ज्येष्ठ महिना पनि लागिसकेको छ। अब हामीले विद्यार्थीको एटेन्डेन्स इमिसमा अपडेट गर्नुपर्ने हुन्छ वैशाख महिनाको। थोरै विद्यार्थी भएको ठाउँमा त सहजै रूपमा एटेन्डेन्स अपडेट गर्न सकिन्छ। अलि धेरै विद्यार्थी भएको ठाउँमा 1000-1500 विद्यार्थी भएको विद्यालयमा चाहिँ इमिस फोकल पर्सनले विद्यार्थीहरूको एटेन्डेन्स अपडेट गर्न पनि केही अलि कार्यबोझ हुन्छ। त्यसको लागि हामीले कार्यविभाजन गर्न सक्छौँ र कतिपय विद्यालयहरूले त सायद त्यसो गरिरहनु भएको पनि होला। क्लास टिचरहरूलाई विद्यालयको इमिस आइडी र पासवर्ड दिएर विद्यार्थीहरूको एटेन्डेन्स इमिसमा यसरी इन्ट्री गर्नुपर्छ भनेर एकपटक सिकाउने हो भने पक्कै पनि वर्ग शिक्षकहरूले महिनाको समाप्तिपछि तत्कालै इमिसमा विद्यार्थीहरूको हाजिरी अपडेट गर्नुहुन्छ होला। त्यसो गर्दा अलि कार्य विभाजन हुन्छ। धेरै विद्यार्थी भएको ठाउँमा इमिस फोकल पर्सनलाई अलि कार्यबोझ कम हुने हुन्छ। अब इमिसमा त्यस्तो खालको एउटा यहाँ फिचर भए पनि हुन्थ्यो। यो टिचर स्टाफमा जस्तो यहाँ टिचरमा जति टिचरहरू हुन्छ उहाँ टिचरहरूको यो एक्सनमा चाहिँ एउटा युजर भनेर अप्सन भए पनि हुन्थ्यो र उहाँहरूलाई युजर बनाइसकेपछि एक्सेस चाहिँ जम्मा जम्मी विद्यार्थीको हाजिरी र विद्यार्थीको प्राप्ताङ्क इमिसमा इन्ट्री गर्ने मात्रै एक्सेस दिएर त्यसो गर्दा पनि हुन्थ्यो, अझ राम्रो हुन्थ्यो, कार्य विभाजन हुन्थ्यो, इमिस फोकल पर्सनलाई अलिक कार्यबोझ कम हुन्थ्यो। अब खैर जे होस्, हामीले इमिसमा वैशाख महिनाको हाजिरी अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो स्टुडेन्ट रेकर्डको एटेन्डेन्समा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ इयरमा 2083 छानेर महिनामा वैशाख छान्नुपर्ने हुन्छ। अब हामीले यहाँ क्लास छान्नुपर्ने हुन्छ, जस्तो मैले यहाँ कक्षा 4 छाने, त्यस पछाडि लोड बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि यहाँ वैशाख महिनाको हाजिरी इन्ट्री गर्ने ठाउँ खुल्छ। हामीले विद्यार्थीहरूको एटेन्डेन्स रेजिस्टरबाट एटेन्डेन्स काउन्ट गरेर चाहिँ हामीले वास्तविक हाजिरी इन्ट्री गर्नुपर्ने हुन्छ। दिवा खाजाको रकम माग गर्दा पनि त्यतिखेर हामीलाई उपयोगी हुन्छ। र शैक्षिक सत्रको बिचैमा विद्यार्थीहरू विद्यालय ट्रान्सफर हुने भएको खण्डमा विद्यार्थीहरूलाई ट्रान्सफर गर्नको लागि पनि त्यतिखेर एटेन्डेन्स अपडेट भएको हुनुपर्छ। अब यहाँहरूलाई एउटा थप जानकारी के दिन्छु भने टाइप गर्ने ठाउँलाई कर्सरलाई अर्को विद्यार्थीमा लैजानको लागि एस बटनले तल आउँछ, डब्लु बटनले माथि जान्छ। यसरी हामीले सबै विद्यार्थीहरूको वैशाख महिनाको हाजिरी इन्ट्री गरेर हामीले सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँहरूलाई एउटा थप जानकारी के दिन्छु भने हामीले यहाँ वैशाख महिनाको हाजिरी लगाइसक्यो। अब ज्येष्ठ महिनाको हाजिरी लगाउनको लागि हामीले असारमा पुग्दाखेरि जस्तो लोड गरौँ, त्यतिखेर यो सबै सेलहरू जेठ महिनाको सेलहरू पनि हाइड भएको हुन्छ। कुनै पनि एउटा महिनामा हाजिरी इन्ट्री भइसकेपछि त्यस पछाडि अरू महिनाको हाजिरीहरू इन्ट्री गर्नको लागि लोड बटनमा क्लिक गर्दाखेरि यहाँ त्यो महिनाहरू हाइड भएको हुन्छ। त्यतिखेर हामीले एडिटमा क्लिक गरेर ज्येष्ठ महिनाको यसरी हाजिरी पछि असारमा इन्ट्री गर्न सक्छौँ। इन्ट्री गरेर सेभ गरेपछि विद्यार्थीहरूको हाजिरी अपडेट हुन्छ। र यसरी नै सम्पूर्ण कक्षाहरूको हाजिरी विवरण चाहिँ हामीले महिना लागेपछि सम्भवतः पहिलो हप्ताभित्रै विद्यार्थीहरूको एटेन्डेन्स अपडेट गरिरहँदा राम्रो हुन्छ। हामीलाई चाहिएको बेलामा तत्कालै काम गर्न सक्छौँ। यसरी हामीले विद्यार्थीहरूको हाजिरी चाहिँ स्टुडेन्ट रेकर्डको एटेन्डेन्समा क्लिक गरेर इयर र मन्थ छानेर क्लास छानेर लोड बटनमा क्लिक गरेर इन्ट्री गरेर सेभ गर्न सक्छौँ। र यहाँहरूलाई यो भिडियो मन परेमा लाइक र कमेन्ट गरिदिनु होला। यस्तै उपयोगी भिडियो प्राप्त गर्नुको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। हस् त, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।